हेमन्त मल्लज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद। हजुर,
जस्तो अहिले यो जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण माग हो भ्रष्टाचारमाथिको छानबिन, र खास गरी अहिले जसरी नेताहरू सक्रिय हुन थाले, जेनजीहरू के भन्दैछन् भने त्यो आन्दोलनकै बेलामा क्विक एउटा एक्सन गरेर नेताहरूलाई कारवाही गर्न सकिन्थ्यो, पक्राउ गर्न सकिन्थ्यो या के के गर्न सकिन्थ्यो, त्यो आन्दोलनको बलमा सकिन्थ्यो। अब अवस्था अलिक सामान्य बनिसकेका हुनाले कानुन अनुसार चल्नु पर्ला, के गर्ला, छानबिन समिति कुर्नु पर्ला भन्ने एउटा तब्का छ। यही बीचमा सम्पत्ति जो उनीहरूको घरमा जलेको अवस्थामा पैसा भेटियो, त्यसमाथि अनुसन्धान सुरु भएको छ र पासपोर्ट समेत रद्द गर्ने तयारी छ। यसलाई के गरी हेर्ने, यसको सङ्केत र सन्देश के हो?
होइन, यो एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि युवाहरूको माग जायज हो होइन, किन करप्सनको इस्युजहरू आएको थियो। जेनजी मात्रै होइन कि जेनजीका बाउ र जेनजीका बाजे हुन्छ नि, हजुरबुवाहरू, उनीहरूको पनि माग के हो भनेपछि कुशासन र भ्रष्टाचार हो नि त होइन।
हो।
अब कुशासन र भ्रष्टाचारको कुरा गरौँ, भ्रष्टाचारका तथ्यहरू छन्, आधारहरू छन्, त्यो एकदम प्रष्ट छन्, यसमा मुद्दा पनि चल्नुपर्छ। तर सैनिक शासन लगाएको जस्तो गरेर कानुन बरखिलाफ गएर जथाभावी मान्छे थुनेत गर्न पाइन्न नि त। जुन हिजोदेखि जुन एउटा यो प्रधानमन्त्रीको सम्बोधन पनि आयो, गृहमन्त्रीले पनि बोल्नुभयो, कानुनले काम गर्ने हो। हाम्रा कानुन छन्, ऐन छन् र अर्को एउटा पार्टीहरूबाट पनि सहयोग किन पाइन्छ भने यो करप्सनको इस्युजको विरोध त पार्टीभित्र पनि भइरहेछ नि त होइन।
हो हो।
गर्दा यसलाई चाहिँ अन्यथा लिनु हुँदैन भन्छु म त, बिल्कुलै लिनु हुँदैन। कानुनले, कानुनी राज्य हो, कानुनले काम गर्नुपर्छ। र मलाई के लाग्छ भनेपछि यसमा सरकारले ती पार्टीभित्र र पार्टी बाहिरबाट सबैको सहयोग चाहिँ पाउँछ, यसमा आत्तिनु पर्दैन मलाई।
तर जो हताश मानसिकतामा देखिराखेका छन् नि, प्रचण्ड के भन्दैछन् भने सम्पत्ति छानबिन गर्ने नाममा नेताहरूलाई थुन्ने र हामीमाथि प्रतिबन्ध र पार्टीहरूमाथि प्रतिबन्ध लगाउने हो कि भन्नेसम्मका आशंकाहरू यो कोणबाट हेरिरहेका छन्, जबकि देउबाको घरमा त्यत्तिको सक्कली नोट जलेको देखिँदा पनि उनीहरू एआई भिडियो भनेर कार्यकर्ताहरू वफादारी गरिरहेछन्।
होइन, यसमा पर्दैन, किनकि एउटा के हो भनेपछि भोलिको दिन अनुसन्धान गर्ने भने तथ्यमा बसेर गर्ने हो नि त। त्यहाँ फेला परेको पैसा होला, त्यो पछि तपाईँको दुनियाँ लगानीहरू कुरा छन्, किनकि नेपालमा जे कुनै कुरा ट्रान्सपेरेन्ट थियो भनेपछि करप्सन चाहिँ ट्रान्सपेरेन्ट थियो कि नेपालमा होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब नेताहरू हतासिनु भयो, हतासिनु जरुरी छ, किनकि हामीले त अब मेरो कुरा गर्ने भने हामीले त पञ्चायतकालदेखि जागिर खाएका, जुन अहिले नेता तपाईँको बसेका छन्, जो सुनको थालमा भात खाएका छन्, जो चाँदीको थालमा भात खाएका छन्, तिनको अवस्था के छ, तिनी कुन छिडीमा बसेका थिए हामीले देखेका छौँ नि त होइन।
हो हो।
र यो अवस्थासम्म आइपुग्दाखेरि के हुन्छ भने तपाईँको तिनले गरेको बदमासी बाहिर आउँछ भनेर तिनी हताश हुन्छ नि। हामीले देखेका छौँ, चप्पलमा थिए कि छिडीमा थिए कि देखेका छौँ नि त यो बिचको परिवर्तन होइन। हामीमा त परिवर्तन आएको छैन, करिब त्यही टाइम लाइन हो हाम्रो पनि। त्यसले गर्दाखेरि हताश हुनु भनेको यो चाहिँ यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
सर, यहाँले लामो समय एउटा अब्बल अनुसन्धान गर्ने प्रहरीको एउटा चाहिँ सम्मान पनि पाउनुहुन्छ, त्यो यहाँले काम पनि गर्नुभयो। त्यस क्रममा नेताहरूको खास गरी सम्पत्तिको विषय र यहाँले अनुभव गरेको विलासिताको त्यो हिजोको अवस्था र आजको जुन अवस्था छ त्यस बीचको अन्तर र त्यो बीचमा यो अवस्थामा उनीहरू पुग्ने स्रोतहरू, त्यसका कामहरू, कस्ता गतिविधिले उनीहरू पुगे, कस्ता कामले गर्दा चाहिँ आज यिनीहरू हताश मानसिकतामा देखिनुपर्ने अवस्थामा आए, तपाईँलाई के लाग्छ अनुभव? मैले पूर्व प्रहरीको होइन, एउटा अनुभवका हिसाबले एकजना व्यक्ति हेमन्त मल्ललाई सोधेँ भने।
हजुर, होइन, यो एकदम सजिलो छ तपाईँ, किन एउटा के हुन्छ भनेपछि मान्छेको धरातल त कसैलाई लुक्दैन नि त्यो त। तपाईँ कहाँबाट आउनुभएको, मेरो धरातल के हो सबलाई थाहा छ कि।
हो।
अब यो कसरी कमायो भनेपछि हदसम्म एउटा त के हो भने तपाईँको पोलिस करप्सन गरे होइन, नियुक्तिमा करप्सन गरे, गर्दा गर्दा कर्मचारीको सरुवासम्म पैसा उठाएको त छ्याछ्याती छ नि त, त्यो त लुकाउनु पर्ने कुरै छैन कि। अब नीतिमा पनि गर्ने, क्याबिनेटमा लिएर गएर तपाईँको ऐन नियमले बरखिलाफ गरेको पनि गरिदिने, दरबारका सम्पत्ति पनि बेचिदिएका छन् होइन। यो त दरबारको जुन तपाईँको ट्रस्टका प्रपर्टीहरू छन् त्यसलाई यो के भन्छ कसैलाई दिनको लागि पनि त्यसका त प्रक्रियाहरू हुन्छ नि त होइन।
हो।
त्यसले गर्दाखेरि के छ भनेपछि सरकारी सम्पत्ति पनि बेच्छन्, हरेक जुन हुन्छ नि देशका खुले आम, मैले भने नि यो ट्रान्सपेरेन्ट तरिकाले गरेका छन्। त्यसले गर्दा गाह्रो छैन, हामीले देखेका छौँ हामीले कहाँ उहाँहरूको धरातल हो, कहाँ कस्तो अवस्थामा बस्नुहुन्थ्यो, अहिले कहाँ पुग्नुभयो। यो हताश मनस्थिति हुने कारण चाहिँ त्यही हो। जब तपाईँको असलियत खोल्न थाल्छ नि त्यसपछि तपाईँ हतारिनुहुन्छ कि, तपाईँ हतारिनुहुन्छ। यसमा चाहिँ सरकार आत्तिनुपर्छ जस्तो लाग्दैन।
सबैबाट सहयोग पाउँछ सरकारले जस्तो लाग्छ मलाई त।
सर, हाम्रा निकायहरूले यसलाई स्ट्रिक्टली छानबिन गर्ने र दोषीलाई कानुनी कठघरामा उभ्याउनेसम्मको क्षमता राख्छ?
होइन, राख्छ। एउटा चिज हामी के बिर्सिनुपर्छ भने, बिर्सिनु हुँदैन भनेपछि योभन्दा पहिला पनि प्रहरीहरूले, अब जस्तै योभन्दा पहिला मैले लेख पनि लेखेको छु तपाईँको, यो चयनात्मक अनुसन्धान हुन थाल्यो भनेर होइन, तर त्यही चयनात्मक अनुसन्धानमा के गर्यो भनेपछि आफूसँग नजिक र आफू प्रभावित भएका पार्टीका मान्छेहरूलाई या आफू जोगाउन थालेपछि बाहेक तपाईँले हेऱ्यो भने प्रधानमन्त्रीहरूमाथि मुद्दा चलेको छ, यही सरकारी निकायहरू हो नि त होइन।
हो।
मन्त्रीहरू जेलमा छन्, उप प्रधानमन्त्री जेलमा छन्। त्यसले गर्दाखेरि के हो भनेपछि योभन्दा पहिला नचलेको होइन, तर जुन किसिमले चल्नुपर्ने या जुन जुन मुद्दा अगाडि बढ्नुपर्ने त्यो नबढेको कारण के भनेपछि कम्प्लिटली राजनीतिक दबाव प्रभावले गर्दा नचलेको हो। अहिले त्यो अवस्था छैन नि त, हाम्रो निकायले गर्न सक्दो रहेछ नि त। अब तपाईँले हेर्नुहोस् न, कङ्ग्रेसका मन्त्रीजीको मुद्दा छ, उप प्रधानमन्त्री त जेलमै हुनुहुन्छ, सचिव जेलमा छन्, माधव नेपालमाथि पनि मुद्दा छ, लगातार धेरै मुद्दाहरू छन्।
हो हो।
त्यो क्यापेसिटी हाम्रो निकायमा छैन भने म त्यो चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन छ क्यापेसिटी।
जस्तो सर, सम्पत्ति शुद्धिकरण लगायत केही विभागहरूले चाहिँ अनुसन्धान सुरु गरे, त्यो प्रधानमन्त्री मातहत रहेका सम्बन्धित निकाय अर्थ मन्त्रालय वा गृह मन्त्रालय मातहत सम्बन्धित निकायहरू ल्याइएका पनि छन्, त्यसलाई एउटा सकारात्मक पाटो नै मान्नुपर्छ। तर अख्तियार जसले हाम्रो सुशासनको पक्षमा एउटा काम गर्ने संस्था हो, त्यो अझै पनि त्यो 52 भाइहरूको नियुक्ति मध्येकै त्यहाँ व्यक्तिहरू छन्, उनीहरूले नैतिकताका आधारमा राजीनामा पनि दिएका छैनन् अर्को सरकार आएपछि, र यो सरकारले तत्काल हटाउने छनक पनि देखाएको छैन। ती निकायहरूबाट निष्पक्ष कार्य सम्पादन होला जस्तो लाग्छ, किनभने आज अख्तियारमा विशेष अदालतले भनेको मैले भन्दै छैन कि चयनमुखी अभियोजन गर्ने व्यक्ति त आज अख्तियारमा बसेका छन् भने उनीबाट सुशासनको अपेक्षा गर्न सकिन्छ? सरकारले किन कदम अघि नबढाएको होला?
होइन हो, तपाईँले बिल्कुल सही भन्नुभयो, काम पनि भएको छ तर चयन गरेर काम पनि भएका छन्। त्यसले गर्दा त्यो शङ्का गर्ने ठाउँ भएकोले नै हो। तपाईँलाई याद होला हाम्रो के भन्छ नारायण काजी गृहमन्त्री हुँदाखेरि अख्तियारमा भइरहेको अनुसन्धान कति तपाईँको सिआइबीमा ल्याएर अनुसन्धान गरे नि त होइन।
हो।
खास गरी यो प्रधानमन्त्रीको जुन जग्गाको वाला छ नि त्यो त प्रहरीले अनुसन्धान गरे, जबकि अख्तियारले हेरिरहेको थियो होइन। त्यसले गर्दाखेरि के छ भने त्यो निकायहरू छ। अब मनी
हो।
लन्ड्रिङका धेरै इन्भेस्टिगेसन गरेका र सफल अनुसन्धान गरेका तपाईँको हामीले हेऱ्यो भने सिआइबीले गरेको छ नि त, सिआइबीले गरेका छन्। जस्तो अब यही कुराहरू पनि सिआइबीमा ल्याइदिएर सिआइबीको जुन यो तपाईँको आर्थिक अनुसन्धान गर्ने जुन पिलर छ त्यसमा क्यापेसिटी छ कि छ। त्यसले गर्दाखेरि के छ भनेपछि सरकारले क्लोजली के भन्छ डे टु डे फलोअप गरेर नजिकको आँखा राखेर तपाईँ अनुसन्धान गरायो भने अनुसन्धान गर्न सक्ने नसक्ने छैन नि त। किनकि त्यहाँ अख्तियारमा पनि के छ भने तपाईँको अख्तियारको त ठुलो सिस्टम छ नि त, त्यहाँ पनि क्लोजली वाच गरेर यदि तपाईँ कसैले ती अनुसन्धानले तपाईँको बाधा पुऱ्याइरहेको छ, अनुसन्धान गर्न दिइरहेको छैन भने चाहिँ उहाँले बाटोबाट पनि हटाउनुपर्छ। फेरि को हो म त्यो भन्दैन, कुन दर्जा हो के हो भन्दैन होइन, सरकार त्योसँग पनि जानुपर्छ भन्छु म।
अहिले सिआइबीको प्रमुखमा मनोज केसी आउनु भएको छ, जो भुटानी शरणार्थीको दोस्रो चरणको अनुसन्धान जब हुँदै थियो त्यसबेला सम्भवतः नारायण काजी श्रेष्ठ नै गृहमन्त्री हुनुहुन्थ्यो, त्यसबेला उहाँलाई समेत थाहा नदिई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दबावमा सायद उहाँ हटाइनुभयो। उहाँ अहिले सिआइबीको प्रमुख बन्नु भएको छ। उहाँबाट अहिलेको सरकारले उहाँलाई काम गर्न देला र उहाँले सक्नुहोला, उहाँले त्यो हिजो गर्न नपाएका कामहरू आज गर्न सक्नुहोला भन्ने अपेक्षा गर्न सकिन्छ?
उहाँलाई दुईचोटि लखेटियो, पहिला भ्याली क्राइमको चिफ हुँदाखेरि पनि लखेटियो, किनकि त्यो बेलाको इस्यु पनि भनेको तपाईँको भुटानी शरणार्थी थियो। र पछि उहाँले ल्याइयो पनि के को भनेपछि एकजना झाजी समातेपछि लिएर आएको हो, त्यो पछि त्यो बेला पनि लखेटियो।
बेचन झा।
र त्यसले गर्दा हो, र यही घटनाले गर्दा तपाईँलाई थाहा छ सरकार पनि परिवर्तन भएको, कसैबाट लुकेको पनि छैन होइन। यो गठबन्धन बनेको पनि त्यही केसले हो। त्यसको बारेमा त त्यसमा संलग्न भएका जुन परिवारहरू छन् उनीहरूले पटक पटक भनेका छन्, त्यो पब्लिक डोमेनमै छ, लुकाउनु पनि पर्दैन।
हो।
एउटा के हो भनेपछि यदि उहाँले त्यसको बेसिक अनुसन्धान गर्छ भने चाहिँ उहाँले थाहा पनि हुन्छ कति कुराहरू होइन। त्यसले गर्दा कति कुरा कर्पोरेट मेमोरीमा पनि हुन्छ कि उहाँ लिएर आएको हो भनेपछि त्यसलाई चाहिँ पोजिटिभ साइन पनि लिनुपर्छ। मेरो एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भने सरकारले सहयोग पनि गर्नुपर्छ उहाँलाई। र अर्को कुरा उहाँ पनि बिर्सनु हुँदैन कि उहाँको पनि केही जिम्मेवारी दायित्वहरू छ जुन ऐन कानुनले दिएको छ, त्यो दायित्वबाट उहाँ पनि विमुख चाहिँ हुन पाइँदैन। फेरि
हो हो। भनेको फेरि त्यो हिजो सबैभन्दा बढी प्रचलित हुने शब्द प्रतिशोध भन्ने कुरा त्यहाँबाट पनि हुनु भएन।
हुनु भएन, प्रतिशोध हुनु भएन, प्रतिशोध पनि हुनु भएन, भोलि कसैले के गर्छन् भन्ने पनि हुनु भएन। किनकि हामी पनि त जागिर खाएर रिटायर भएको छ नि त, कसले के गर्छ भन्नुहोस् त।
किनकि मान्छेलाई लोभ के हुन्छ भनेपछि कर्मचारीहरूमा यदि कसैले चिडाइयो के गर्यो भनेपछि भोलि दिन त्यो नियुक्ति पाइएन भन्ने हुन्छ कि तपाईँले त्यो नियुक्ति मात्रै भाडामा जाओस् गरिदिनुहोस् त तपाईँ काम गर्न सक्नुहुन्छ, तपाईँले मजाले काम गर्न सक्नुहुन्छ, त्यो डर पनि हुँदैन के पनि।
अब जस्तो यो अनुसन्धानकै पाटोको विषयमा जहाँसम्म छ, हाम्रा निकायहरू, यो सरकार अहिले गृहमन्त्री जुन धरातलमा बन्नु भएको छ, जुन अवस्थामा बन्नु भएको छ, त्यो एउटा पाटो छ र सरकारको छोटो अवधि एउटा छ र त्यो बिचमा जेनजीले माग गरेका विभिन्न विषयहरू, किनभने यो सामान्य माग मात्र नभई एउटा क्रान्ति हो यो त, त्यो अनुसार सरकार चल्नुपर्छ भनेर उनीहरू भनिराखेका छन्। त्यो भनेको अझ त्यो सत्ता परिवर्तन भएको त छैन, सरकार मात्र परिवर्तन भएको, तर पनि सत्ता परिवर्तन भएझैँ गरेको नतिजा त्यो पुस्तालाई चाहिएको छ। त्यो अवस्थामा 6 महिनाभित्र यी यावत कुराहरूमा एउटा आमूल परिवर्तन देख्ने र एउटा आशा जगाउने खालको काम हुने अपेक्षा तपाईँ गर्नुहुन्छ?
किन गर्न सकिन्छ। एउटा के हुन्छ भनेपछि कुनै समय कुनै सबभन्दा महत्त्वपूर्ण के भनेपछि कुनै कामको उठान हुनु पनि महत्त्वपूर्ण कुरा हो कि एउटा कुरा होइन। अर्को के हुन्छ भनेपछि कुनै काम तपाईँको 1 महिना टुङ्गेला, कुनै काम 2 महिना, कुनै काम 6 महिना पनि टुङ्गेला, कुनै टाइम काम तपाईँको त्योभन्दा बढी पनि समय लाग्ला। तर कि सबभन्दा महत्त्वपूर्ण के कुनै पनि मुद्दाको प्रपर तरिकाले उठान मात्रै गरिदिए पुग्छ कि अहिलेको लागि। र मलाई के लाग्छ कति इस्युजहरू त के छन् भनेपछि यो 6 महिनाभित्र टुङ्गिने खालका इस्युजहरू पनि छन् होइन। एक पार्ट त तपाईँ टुङ्गाउन सक्नुहुन्छ नि त। जस्तै म जहिले पनि भन्छु अदालतमा मुद्दा गइसकेपछि त्यो मुद्दा टुङ्गेको मानिँदैन कि त्यसका पछिका पार्ट कति पार्ट के हुन्छन्, ओपन पार्ट हुन्छन् जुन कि तपाईँको भोलि दिन पनि अनुसन्धान गर्नको लागि खुला राखिएका हुन्छन्।
हो
जस्तै भुटानी शरणार्थी हेरौँ न, भुटानी शरणार्थी गएको छ तर कति कुराहरू त अहिले ओपन छ नि त होइन।
हो।
पूरक अभियोगका कुराहरू आउँछन्, पूरक अनुसन्धानका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि के छ भनेपछि यसमा हामीले शङ्का पनि मान्नु पर्दैन, ऊ पनि के भन्छ हामीले धेरै हतोत्साहित पनि हुनु पर्दैन। अवस्था एउटा ऐन कानुन भएको देशमा कानुनले त काम गर्नु पऱ्यो नि त होइन, कानुनले त काम गर्नु पर्यो।
तर आज कानुनले काम नगरेका कारणले यत्रो विद्रोह भएको हो भन्ने कुरा पनि फेरि हामीले बुझ्नुपर्छ।
कुनै बेला कानुनले काम नगरेको हो, नेपालमा कानुन नभएका होइनन्, ऐन नभएका होइनन्।
हो
ऐन कानुन नभएको भए तपाईँको धेरै जस्तै हेर्नु त आफ्नो टाइमको सबभन्दा बलिया मन्त्रीहरू पनि कङ्ग्रेसमा थियो नि त, चाहे गोविन्दराज जोशी हुनुहुन्थ्यो होला, चाहे त्यो तपाईँको खुमबहादुर खड्काहरू हुनुहुन्थ्यो होला, धेरै छ नि त।
हो।
कम्प्लिटली राजनीतिकबाट बाहिर भएन नि, यही कानुनले त बाहिर गरेको हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो किसिमले पनि हेरौँ कि अब यो त क्रान्ति मात्रै होइन, म त भन्छु विद्रोह नै हो यो त, यो त विद्रोह हो, विद्रोह हो। तर अवस्था कस्तो भइदियो भनेपछि हामी नयाँ र पुरानोको बिचमा बसेका छौँ के, नयाँ र पुरानो बसेका छौँ। त्यसले गर्दाखेरि के हो भने ऐन कानुनलाई चाहिँ हामीले मान्नै पर्छ, मान्नै पर्छ हामीहरूले, किनकि फेरि हाम्रा इन्टरनेसनल अब्लिगेसन्सहरू पनि छन्, त्यो ध्यान दिनुपर्छ सबैले।
ओके, हो, ओके। अब एउटा प्रहरीको प्रारम्भिक तथ्याङ्क पनि आएको छ, आन्तरिक प्रतिवेदनको तथ्याङ्क हो यो। तत्कालीन शासकहरू के भन्छन् भन्दाखेरिमा त्यहाँ त्यो कलिला बालबालिकाहरूलाई गोली हान्ने सरकार थिएन, त्यहाँ त स्वचालित हतियार प्रयोग भएको थियो, त्यसबारे छानबिन होस्, कहाँ हामीले गोली हान्छौँ भनेर भन्छन्। अनि प्रहरीको आन्तरिक प्रतिवेदन के भन्छ भने त्यो दिन 2642 राउन्ड गोली प्रहार देशभरि भएको थियो र त्यसमध्ये 1300 राउन्ड चाहिँ काठमाडौँमा मात्र गोली प्रहार भएको थियो भनेर भन्छ। यो दुई दाबीका बीचमा आम नागरिकले बुझ्ने भाषामा चाहिँ यसलाई के गरी हेर्ने हो?
फेरि एकदम यो हामीले शङ्का गर्नु पर्दैन कि यहाँ थरी थरी के आयो भनेपछि बाहिर मुकुन्ड लगाएका मान्छेहरू आयो, उनीहरूले गोली फायर गरे, कहीँ छतबाट फायर गरे, ती कुरा जम्मै गलत प्रमाणित भइसकेका छन् होइन। किनकि जो छतबाट गोली हानिरहेको थियो भन्ने कुरा फ्याक्ट ट्र्याकबाट पनि ती भिडियो खिचेका, तिनीहरूले मोबाइल युज गरेर भिडियो खिचेका भन्ने कुराहरू पनि आएर यी जम्मै कुरा ऊ हुन् कि।
हो।
एउटा चिज मैले पहिलादेखि भन्दै आएको के भने जुन दिन घटना भएको थियो त्यही दिनदेखि नै धेरैले सोध्नु भएको थियो, मैले के भनेको थिएँ भने जब तपाईँसँग सूचना हुँदैन, नम्बर एक कुरा होइन, जबसम्म तपाईँसँग हुँदैन तबसम्म तपाईँले योजना पनि बनाउन सक्नु हुँदैन, हुन्न।
हो, हो।
र योजना नबनाएपछि तपाईँको अपरेसनल प्लान पनि हुँदैन कि हरेक कुरा एडहक बेसिसमा हुन्छ। जब एडहक बेसिसमा हुने भएपछि के हुन्छ, क्षति हुने सम्भावना चाहिँ बढी हुन्छ र त्यो दिन पनि त्यही भएको हो। र मलाई अचम्मै के लाग्यो भनेपछि त्यो बेलाको प्रधानमन्त्रीलाई यो समेत थाहा छैन कि प्रहरीले कुन बन्दुक बोक्छ, प्रहरीले कसरी काम गर्छ, त्यो समेत थाहा नभएको देखियो। जस्तै अब तपाईँको एसएलआर, प्रहरीले एसएलआर प्रयोग गरिरहेको छ, त्यसको बारेमा हामीले जमानादेखि बोलेको छौँ, इभन पुलिसमा हुँदाखेरि पनि बोलेका हौँ हामीहरूले। इन्सास प्रयोग गरिरहेको छ, उहाँलाई यो पनि थाहा छैन कि पुलिसले यी बन्दुकहरू पनि प्रयोग गरिरहेको छ भनेर। त्यसले गर्दाखेरि के हो भने यदि प्रहरीको प्रतिवेदन आएको छ भने प्रहरीले लुकाउँदैन यस्ता कुराहरू, आफ्ना कमी कमजोरी पनि प्रहरीमा बाहिर राख्ने बानी छ कि यदि हो भनेपछि यसलाई आधिकारिक मान्नुपर्छ। यसका कमी कमजोरी कारण चाहिँ मैले जुन तपाईँले भने नि सूचनै छैन भनेपछि यस्ता दुर्घटना हुन्छन् होइन।
सर यो सामान्य हो सर, यो 2600 राउन्ड भनेको, किनभने यो त रुस युक्रेन युद्ध जस्तो भयो त।
त्यसको होइन,
होइन र?
यो त त्यही भयो, यो सामान्य होइन तपाईँको, यो त युद्धै जस्तो हो कि तपाईँको 1300 राउन्ड फायर हुनु भनेको सानो घटना होइन नि, होइन नि। यसका दुई तिनवटा कारण छन् कि एउटा त कारण कस्तो भयो, एउटा त मैले तपाईँलाई अघि भने होइन, तपाईँसँग अपरेसन प्लान हुँदैन, सूचना भएन भने। अर्को के हुन्छ, जुन हामीले तपाईँहरूले पनि उठाइराख्नु भएको छ, चरम राजनीतिकरण र दलीकरण हुँदाखेरि के भयो, पुलिसको प्रोफेसनलिजम पनि मारियो कि, पुलिसको प्रोफेसनलिजम पनि मारियो होइन। अब यी कुराहरू पुलिसको प्रोफेसनलिजमहरू मारेपछि के हुन्छ भनेपछि तपाईँ यस्ता घटनाहरू हुन्छन् भने तपाईँले चाहिँ अचम्मै नमाने पनि हुन्छ।
सर, पुलिसले जस्तो कुनै पनि आन्दोलन, किनभने एउटा कुनै शत्रुलाई कसैले पनि कमजोर आँक्नुहुन्न भनेर भनिन्छ नि लडाइँमा, त्यसै गरी पुलिसले आन्दोलनमा प्रदर्शनमा यो प्रदर्शन सामान्य हो भनेर स्वच्छ प्रहरीले भन्ने कुरा कम्तीमा आम नागरिक तहले त्यो कल्पना गर्न सक्दैन र प्रहरीले त्यो कल्पना गरेछ 23 गते यो प्रदर्शन सामान्य हो, फुच्चे फाच्चेहरू हुन्, के गर्छन् आउँछन् भनेछ।
फेरि
जस्तो सामान्य चाहिँ बल प्रयोगका सिद्धान्त अनुसार त्यहाँ एउटा मात्र ब्यारिकेड राखिएको थियो, दुईटा तिनवटासम्म राख्न सकिन्थ्यो होला, अरू अरू लाठी हान्ने, अस्त्र ग्यास हान्ने लगायतका कुराहरू गर्न सकिन्थ्यो होला। त्यो गरिएन, सुरुवातदेखि नै त्यहाँ चुक भएको जस्तो देखिन्छ। र त्यही आन्तरिक प्रतिवेदन हेर्ने हो भने सूचना सङ्कलनमा हाम्रो प्रहरी एकदम कमजोर देखियो र हाम्रा गुप्तचर निकायहरू जो छन्, सेनाको छुट्टै छ, प्रहरी अन्तर्गत नै रहने राष्ट्रिय अनुसन्धानको छुट्टै छ, तिनीहरू चाहिँ किन यतिसम्म कमजोर बनेका? आन्तरिक सुरक्षा नै सूचना तिनीहरूले सङ्कलन गर्न सक्दैनन् अनि अन्तर्राष्ट्रिय गुप्तचरी पनि दिने कि भनेर त्यही निकायलाई हामी तयारी गरिराखेका छौँ। किन यति कमजोर बनाइएको हो यो गुप्तचरी विभागहरू?
यो के पनि होइन, तपाईँको जति पनि सरकारी निकाय छन् करिब करिब निजामती त डिफङ्क्ट भएको छ भने मेरा धेरै लेखहरू छन् यसमा, त्यस्ता कारणहरू पनि छन् होइन। अब सुरक्षा निकायमा मैले तपाईँलाई भने, सुरक्षा निकाय जब आफ्नो हेडक्वार्टरबाट आफ्नो नेतृत्वबाट जुन ऐन नियमले अधिकार दिएको छ त्यस अनुसार चल्दैन, जब राजनीतिकरण हुन्छ र दलीकरण हुन्छ नि, त्यो भएपछि प्रोफेसनलिजम रहँदैन कि। मैले तपाईँलाई अघि भनेको पनि यही हो। र अर्को के हो भनेपछि राष्ट्रिय अनुसन्धान भनेको तपाईँको राजनीतिक इन्फर्मेसन र यो जासुप्रति जासुसीको जिम्मेवारी भएको निकाय पनि हो। जब तपाईँले आफ्नो त्यहाँ कार्यकर्ता भर्ना गर्नुहुन्छ भने त्यो प्रोफेसनलिजम कहाँबाट आउँछ भन्नुहोस् त? यो जम्मै दलीकरण र तपाईँको पार्टीकरण गरेपछि यो प्रोफेसनलिजम मरेर जान्छ कि। र अर्को जुन तपाईँले बढी गोली फायर कुरा गर्नुभयो नि, एउटा के छ भनेपछि भिड नियन्त्रणका सामान्य सिद्धान्तहरू छन्, त्यो जसलाई पनि गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ कि।
हो हो
यदि सामान्य सिद्धान्त फलो गराउँछ भने तपाईँले सामान्य सिद्धान्त फलो गर्ने किसिमका साधन स्रोत उपलब्ध गराउनु पऱ्यो नि। जब तपाईँले कम्ब्याट वेपन दिएर पठाउनुहुन्छ भिड नियन्त्रणको लागि, त्यसको दोषको जिम्मेवारी त के भन्छ सरकारले पनि लिनु पर्दैन भन्नुहोस् त। AK-40 के भन्छ SLR भनेको हो भिड नियन्त्रण गर्ने हतियार हो, यो कम्ब्याट वेपन हो।
हो हो।
इन्सास भनेको तपाईँको के भिड नियन्त्रण वेपन हो, कम्ब्याट वेपन हो त्यो। यदि तपाईँले त्यस्तो वेपन दिएर पठाउन्छ भनेपछि ती वेपन प्रयोग हुन्छन् कि, त्यो चाहिँ डरलाग्दो हो। गर्नुहुन्छ मैले भनेको होइन कि कम्ब्याट वेपन तपाईँको भिड नियन्त्रण गर्न तपाईँले पठाउनुहुन्छ भनेपछि युद्ध भएसर नै त्यस्ता रिजल्टहरू आउँछन्। यसको किन दियो त प्रहरीलाई भन्नुहोस् त? जम्मै कमिसनका चक्करहरू हुन् होइन, सेनाको
सर, यसमा जस्तो यो छानबिन गरिरहेको छ, यसमा राजनैतिक नेतृत्वलाई के गर्ने भन्ने कुरा त्यो छानबिन समितिलाई पनि कार्यादेश छैन, तर निष्पक्ष छानबिन हुन्छ, जहाँसम्म पुग्छौँ पुग्छौँ भनिएको छ।
हो।
जस्तो यहाँले भन्नुभएको विषय त्यो भिड नियन्त्रणका लागि होइन, युद्धमा प्रयोग गरिने हतियारहरू दिएर जसरी प्रहरीलाई पठाइयो त्यसमा जिम्मेवार चाहिँ सिडिओसम्म मात्रै हुन्छन् वा प्रधानमन्त्री र गृहमन्त्रीको तहसम्म पनि त्यसलाई जिम्मेवार बनाएर दोषी देखियो भने कारबाही गर्ने दायरामा ल्याउन सकिन्छ? के बुझ्नुहुन्छ यहाँले?
यो त सरकारले जिम्मा लिनु पर्यो नि। तपाईँ कमिसनको लोभले सेनाले बोक्ने वेपन तपाईँ प्रहरीलाई भेटाउने हो भन्नुहोस् त। हो, प्रहरीका कुनै विशेष युनिट छन् जस्तै कार्यदल होला, त्यहाँ चाहिँ तपाईँको यस्ता कम्ब्याट वेपनहरू चाहिन्छ, किनकि ती पुलिसका विशेष युनिटहरू हुन् विशेष अपरेसनको लागि होइन।
हो हो।
तर तपाईँले सामान्य प्रहरीलाई यस्ता वेपनहरू दिन मिल्दैन। यो दिने भनेको प्रहरीले किनेको होइन नि त। तपाईँ प्रहरीमा त कमिसनको लोभमा यस्ता सामानहरू भिडाइन्छन्, त्यसको दोषको भारी त सिडिओ लिँदैन नि त, त्यसको दोषको भारी त मन्त्रीले लिनु पर्यो, त्यसको दोषको भारी कसले लिनु पर्यो भनेपछि तपाईँको सरकारले लिनुपर्छ।
यदि यस्तो हो भने त्यो नियतका साथ पठाइएको पाइयो भने कारबाही चाहिँ हुनुपर्छ उनीहरूमाथि पनि।
होइन, लिनुपर्छ। किनकि अब तपाईँ हेर्नुहोस् न, गृहमन्त्री राजीनामा के को आधारमा दिनुभयो? नैतिकताको आधारमा दिनुभयो नि त।
हो हो।
उहाँले नैतिक जिम्मेवारी लिनुभयो भनेपछि सरकार प्रमुखको पनि नैतिक जिम्मेवारी होइन भन्नुहोस् त? छ नि त। तह तहमा तपाईँको आफ्नो जिम्मेवारी होलान्, आफ्नो कमी कमजोरी होलान्, त्यसलाई त्यही किसिमको तपाईँको भोलिको दण्ड होला आफ्नो ठाउँमा छ। तर माथि भएका व्यक्तिहरूको जुन नैतिक जिम्मेवारी छ त्यसबाट त पन्छिन पाउनुहुन्न नि कोही पनि।
ओके।
त्यहाँ त गोली हान्ने मात्रै होइन कि त्यो परिस्थिति आउनको लागि के किन यस्ता उहरू गरियो त्यो समेत बुझ्नु जिम्मा लिनु पऱ्यो नि त।
ओके सर, म कार्यक्रमको अन्तिममा पनि छु। अहिले गृहमन्त्री ओमप्रकाश अर्याल बन्नुभएको छ, उहाँका प्रारम्भिक कामलाई यहाँहरूले कसरी समीक्षा गर्नुभयो? उहाँ कुन दिशामा हुनुहुन्छ? उहाँको काम गर्ने शैली, तौर तरिकादेखि लिएर आगामी निर्वाचन सबैभन्दा ठुलो चुनौती भनेको शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुपर्ने, कैदीहरू भागेका छन्, अहिले पनि प्रहरीका हतियारहरू आम सर्वसाधारणले प्रदर्शनकारीहरूले लिएर हिँडिराखेका अवस्था छन्। यो अवस्थामा उहाँका कदमहरूलाई चाहिँ कसरी विश्लेषण गर्ने यो 14-15 दिनको दौरानमा?
तुरन्तै उहाँलाई हामीले उ गर्न अलिकति अप्ठ्यारो हुन्छ कि उहाँको मूल्याङ्कन गर्न, होइन? जस्तै अब तुरुन्तै केही रिजल्टहरू या केही जुन डाइरेक्टिभहरू आइरहेछन् पोजिटिभ हामीले हेर्नुपर्ने, अर्थमन्त्रीका राम्रो देखिरहेछन्। गृह मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण के छ भने चाहिँ प्रहरीका जम्मै युनिट ध्वस्त भएको छन् कि उहाँको जिम्मेवारी त्यो छ, प्रहरीको मोराल लो छ, जिम्मेवारी त्यो छ, होइन? र उहाँ इमान्दार भइदिए मात्रै पनि पुग्छ कि उहाँले के गर्नु पर्दैन, बन्दुक बोकेर हिँड्ने होइन नि गृहमन्त्री त। गृहमन्त्रीले के गर्ने भनेपछि प्रहरीको पछाडि म छु है भन्ने उहाँले त्यो मात्रै के भन्छ म्यासेज दिन सके पुगिहाल्छ। र तपाईँ इमान्दार भए पुगिहाल्छ, के गर्नु पर्दैन। तपाईँ बेमान या तपाईँको दलको झोले हुनुभन्दा पनि तपाईँ इमान्दार भइदिएपछि मात्रै पनि पुगिहाल्छ, के गर्नु पर्दैन। मलाई के लाग्छ भने चाहिँ उहाँबाट प्रहरीले, किन म चिन्ने पनि भएकोले मलाई के लाग्छ भने चाहिँ उहाँबाट प्रहरीले सहयोग पनि पाउला जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।